हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी चराचरस्य। हे दुर्गा भवानी, दुर्गा भवानी, दुःख विनाशिनी दुर्गा भवानी, दुर्गा भवानी, दुर्गा भवानी, दुःख विनाशिनी दुर्गा भवानी, दुर्गा भवानी, दुर्गा भवानी, दुःख विनाशिनी दुर्गा भवानी। जय हो। दुर्गा भवानी, दुर्गा भवानी, दुःख विनाशिनी दुर्गा भवानी, दुर्गा भवानी, दुर्गा भवानी, दुःख विनाशिनी दुर्गा भवानी, दुर्गा भवानी, दुर्गा भवानी, दुःख विनाशिनी दुर्गा भवानी, दुर्गा भवानी, दुर्गा भवानी, दुर्गा विनाशिनी दुर्गा भवानी, दुर्गा भवानी, दुर्गा भवानी, दुर्गा विनाशिनी दुर्गा भवानी, हरे दुर्गा विनाशिनी दुर्गा भवानी, हरे दुर्गा विनाशिनी दुर्गा भवानी, हरे। दुर्गा भवानी माता को
जय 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 जय।
हे भुल्नु हुँदैन, भुल्नु हुँदैन, परम पिता प्रभुलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, परम पिता प्रभुलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, परम पिता प्रभुलाई भुल्न हुँदैन। जय हो। भुल्न हुँदैन, भुल्न हुँदैन, परम पिता प्रभुलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, परम पिता प्रभुलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, परम पिता प्रभुलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, परम पिता प्रभुलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, परम पिता प्रभुलाई भुल्न हुँदैन, हरि परम पिता प्रभुलाई भुल्न हुँदैन, हरि परम पिता प्रभुलाई भुल्न हुँदैन। बोल भक्तवत्सल भगवानको
जय जय हो।
विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दान नै गर्न भनेर हात बनिए बाला भिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादको खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। यो मनुष्य जीवन भनेको बल्ल बल्ल पाउँछौँ अरे, गुणरत्नमालामा भनिएको छ। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डला। यो कर्णम, यो कान के को लागि सृजित भएको हो थाहा छ? कुरा काटेको सुन्नको लागि मात्रै हो त? होइन, भगवानका गुणानुवादहरू, भगवानका भजनहरू सुन्नको लागि कर्णम कान सृजित भएको हो। दान नै गर्न भनेर हात बनिए बाला भिरी के फल। यो हस्तम, यो हात नजिकै बसेकोलाई प्याट्ट पिट्नलाई हो त? होइन, दान गर्नको लागि, दुःखीको सेवा गर्नको लागि। जसरी मिना दिदीले आदर्श गृह नेपाल सञ्चालन गर्नुभएको छ, धेरै दुःखी भएका, जसको कोही पनि छैन, जसका केही पनि छैन, जसलाई एकदमै अभाव छ नि सबै कुराले, त्यसलाई संरक्षित गरेर राख्नुभएको छ। आज यो मनुष्य जीवन पाएको पनि त्यही हो। त्यसैले यो हातले पनि दान गर्नु, सेवा गर्नु, उपकार गर्नु, परोपकार पुण्याय पापाय परपीडनम, यस्तो भनेको छ। त्यसैले जति सक्छौँ त्यति गरौँ। दान नै गर्न भनेर हात बनिए बाला फेरि के फला। यो हातले सेवा पुर्याउनु, दान गर्नु, सक्दो सेवा गर्नु। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादको खातिर। जिब्रोलाई जिह्वम भन्छ संस्कृतमा। यो जिह्वम जिब्रो के को लागि हो त? जेरी र बुदियाको स्वाद लिनको लागि मात्रै हो त? अलि नबोल्ने के किन हो र? होइन। कि मिठो मिठो खानको लागि मात्रै हो त? अलि पछाडि साउन्डै नआउने के भएको? यो साउन्ड नगर नि होला। हो त? होइन। भगवानका भजनहरू गाउनलाई हो त? होइन? खै त नि गएको। गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे, वसो मम आहमजानि गर्भदमा तुमजासि गर्भदम्मा। यी मन्त्रहरू जप्नको लागि ओम नमो भगवते वासुदेवाय, ओम दुर्गायै नमः, ओम नमो नारायणाय नमः। यी मन्त्रहरू जप्नको लागि राधे राधे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यी मन्त्रहरू जप्नको लागि जिह्वम बनेको हो। भगवानका गुणानुवादहरू गाउनको लागि यो जिब्रो बनेको हो। यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। यो मनुष्य जीवन अरूलाई उपकार गर्नको लागि बनेको हो। म कसरी राम्रो देखिन्छु, म कसरी राम्री देखिन्छु भन्नको लागि मात्र यो जीवन बनेको होइन। त्यसैले मनुष्य जीवन बल्ल बल्ल पाउँछ, यत्तिकै व्यर्थ फाल्यौँ भने धिक्कार छ। आहार निद्रा भय मैथुनञ्च सामान्यमेतत् पशुभिः नराणाम्। हे रामका चरणमा, रामका चरणमा, हे मेरा भक्त, लागिरहोस् यो मन रामका चरणमा, रामका चरणमा, रामका चरणमा
लागिरहोस् यो मन रामका चरणमा, रामका चरणमा, रामका चरणमा लागिरहोस् यो मन रामका चरणमा।
जय हो। ताली, खै त नि ताली बजेको। जय जय हो, जय जय हो। हे प्रभु, हजुरको चरण कमलमा, हजुरको चरणमा हाम्रो मन लागोस्। यो मनलाई विचलित नबनाइदिनुहोस्। हजुरको चरण कमलमा दण्डवत गरेर हजुरको चरण कमलमा यो दास पर्न चाहन्छ। मलाई कुमार्गमा कहिल्यै नलानुहोस्, सुमार्गमा लैजानुहोस् हे मेरो प्रभु। हजुर बिना मेरो को छ र? रामका चरणमा, रामका चरणमा लागिरहोस् यो मन रामका चरणमा, रामका चरणमा, रामका चरणमा लागिरहोस् यो मन रामका चरणमा,
रामका चरणमा, रामका चरणमा लागिरहोस् यो मन रामका चरणमा, रामका चरणमा,
रामका चरणमा
लागिरहोस् यो मन रामका चरणमा,
रामका चरणमा, रामका चरणमा
लागिरहोस् यो मन रामका चरणमा। हरे हरे
भगवानको जय नभन्ने भक्तहरूको, खुसु खुसु कुरा काट्ने भक्तहरूको शून्य छ। म त बिस्तारै भनेको। हे आहार निद्रा भयमैथुनञ्च सामान्यमे तत्पशुभिः नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मेण हीना पशुभिः समाना। खाने सुत्ने काम त पशुले पनि गर्छ। आहार निद्रा भय मैथुनञ्च, पशुले पनि खाने सुत्ने काम त डुलिरहेको छ, खाइरहेको छ, हैन? तर मनुष्य यस्तो चिज हो, धर्मो हि तेषाम अधिको विशेष हो। जब धर्म मान्छ, भगवानलाई विस्मृत गर्दैन, भगवानलाई बिर्सन्न नि, तब मात्र त्यो मनुष्य मनुष्य कहलाउँछ। त्यसैले भगवानलाई बिर्सनु भनेको हामी कुमार्गमा जानु हो। भगवानलाई नबिर्सौँ, यो जीवन सार्थक बनाउनु छ। हे झुटो संसार, हे मेरो भक्त, झुटो संसार झुटै रहेछ माया जाल, झुटो संसार, झुटो संसार, झुटो संसार, झुटै रहेछ माया जाल, झुटो संसार, झुटो संसार, झुटो संसार, झुटै रहेछ माया जाल, झुटो संसार। जय हो, जय जय हो, जय जय हो। झुटो संसार, झुटो संसार, झुटै रहेछ माया जाल, झुटो संसार, झुटो संसार, झुटो संसार, झुटै रहेछ माया जाल, झुटो संसार, झुटो संसार, झुटो संसार, माया जाल, झुटो संसार, झुटो संसार, झुटो संसार, झुटै रहेछ माया जाल, झुटो संसार, झुटो संसार, झुटो संसार, झुटै रहेछ माया जाल, झुटो संसार, हरे झुटै रहेछ माया जाल, झुटो संसार, हरे झुटै रहेछ माया जाल, झुटो संसार। बोल भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको परम आदरणीय, परम वन्दनीय, परम पूजनीय बालकृष्ण अर्याल गुरुदेवलाई मैले देखिरहेको छु, जसको चरण कमल जहाँ पुग्छ नि त्यहाँ भक्तहरू रमाउँछन् अरे। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। भगवानले सोध्नुहुन्थ्यो अरे, ए भगवान, हजुरको वास कहाँ हुन्छ? मलाई त जहाँसम्म लाग्छ भगवानको वास यहीँ नै छ। जहाँ बालकृष्ण गुरुदेवको चरण कमल पर्छ नि त्यहाँ भगवानको वास छ। सद्गुरुदेव महाराजको अलि प्रेम से बोल्नुहोस् त, सद्गुरुदेव महाराजको जय होस्, जय होस्। जय होस्। म अब एउटा दुईटा मात्रै गाउँछु, यहाँहरूलाई नाच्ने मन होला, नाच्ने भजन नै गाउँछु गाउँछु भनेको थिएँ। अब एकछिन फेरि बेलुकाको कार्यक्रम होला होइन, आउनुहोस् एकछिन स्वीकार्नुहोस्। काम वासनालाई जित्नु छ, तृष्णालाई मेट्नु छ, यो 4 दिनको जिन्दगीमा भगवान्लाई भेट्नु छ। सबैले गाउँ, भक्ति जगाउँ, आखिर के छ र मरे जाँदा। हे काम जित्नु छ, तृष्णा मेट्नु छ, हे मेरा भक्त, काम जित्नु छ, तृष्णा मेट्नु छ। मैले बिर्सनै नहुने हाम्रो विक्रम खरेल दाजु, जसले एकदमै यो कला क्षेत्रमा धेरै महत्त्वपूर्ण योगदान छ। विक्रम दाजुको लागि पनि सबैले एकचोटि करकमलबाट उहाँलाई सम्मान गरिदिनु होला। उहाँलाई बिर्सनै हुँदैन, एउटा यस्तो असल पुत्र यो नेपाल माताले पाउनु भएको छ। उहाँ हामी सबैको एउटा पूजनीय हुनुहुन्छ। उहाँप्रति पनि विशेष आभार व्यक्त गर्दै आउनुहोस्, एकैछिन एक दुईटा गुनगुनाउँ। हे काम जित्नु छ, तृष्णा मेट्नु छ, चारै दिनको यो जिन्दगी जम्मा 4 दिनको छ अरे, कतिखेर छुट्छ कसैलाई थाहा छैन। चारै दिनको जिन्दगीमा प्रभु भेट्नु छ, काम जित्नु छ, तृष्णा मेट्नु छ। चारै दिनको जिन्दगीमा प्रभु भेट्नु छ, काम जित्नु छ, तृष्णा मेट्नु छ। चारै दिनको जिन्दगीमा प्रभु भेट्नु। जय हो। कतिखेर छुट्छौँ, कतिखेर यो जीवन चट्ट जान्छ कसैलाई थाहा छैन। कर्कलाको पानी जस्तो हाम्रो जीवन छोडी जाने संसारलाई मेरो नभन, आखिर कतिखेर जान्छ थाहा छैन। त्यसैले घमण्ड नगरौँ, ईर्ष्या द्वेष भावना नराखौँ, दुई दिनको जिन्दगीमा हाँसौँ, प्रभुको सेवा गरौँ, यही नै छ जिन्दगी। जय होस्। काम जित्नु छ, तृष्णा मेट्नु छ, चारै दिनको जिन्दगीमा प्रभु भेट्नु छ। काम जित्नु छ, तृष्णा मेट्नु छ, चारै दिनको जिन्दगीमा प्रभु भेट्नु छ। काम जित्नु छ, तृष्णा मेट्नु छ, चारै दिनको जिन्दगीमा प्रभु भेट्नु छ। काम जित्नु छ, तृष्णा मेट्नु छ, चारै दिनको जिन्दगीमा प्रभु भेट्नु छ। काम जित्नु छ, तृष्णा मेट्नु छ, चारै दिनको जिन्दगीमा प्रभु भेट्नु छ। हरि चारै दिनको जिन्दगीमा प्रभु भेट्नु छ। हरि चारै दिनको जिन्दगीमा प्रभु भेट्नु छ। हरि बोल भक्तवत्सल भगवानको यहाँहरूले मलाई एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर, पन्छी उडेर।
जय जय हो।
यसको शब्द रचनाकार हाम्रो हिरालाल कँडेल दाजु हुनुहुन्छ भने यसमा स्वर दिनुभएको छ मेरो मामा शशाङ्क कँडेल र म पनि भिडियोमा छु, यहाँहरूले देख्नुभयो होला। त्यस्तै गरी बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नि बोल्नै पाएन, बोलिँदैन पापी मन, राम नाम बोल, जिन्दगीको छैन मोल, राम नाम बोल, यो भजनमा देख्नुभएको छ। त्यस्तै गरेर एउटा ऱ्याप भजन भोलि रक्षा गरन भन्ने छ। त्यसपछि अहिले मात्र भर्खरै एउटा रेकर्ड गरेका छौँ, हाम्रो विवेक भाइ हुनुहुन्छ नि उहाँकै स्टुडियोमा, र हाम्रो विक्रम खरेल दाजुले यसलाई एउटा डाइरेक्सन गरिराख्नु भएको छ, यसको स्क्रिप्ट लेखिराख्नु भएको छ। अब हाम्रो दुई चार यो दसैँपछि यसको भिडियो सुटिङ हुनेछ। त्यसको बोल छ, धेरैले बुवा आमालाई हेला गरे, धेरै दुःख दिए आफ्ना छोराछोरीले भनेर भन्नुभयो। हामी अस्ति जापान गएर आयौँ, त्यहाँ छोराछोरीले गरेका दुःखहरू देख्यौँ। त्यहाँ छोराछोरीहरूले कमाउन खोजेका छन्, नगरेका त कहाँ छन् र जति कमाउँछन् नि त्यहाँ खान र बस्नलाई ठिक्क छ, नकमाएका पनि होइनन्, अलिअलि बचाउँछन्, घरमा पठाउँछन्, छोराछोरीलाई पठाउँछन्। दुःख त्यस्तै छ, त्यो 42 डिग्रीको घाम छ, त्यो दुःखमा काम गरिरहेका छन्। तिनैलाई मर्म सम्झेर हामीले एउटा गुनगुनाएका छौँ। त्यसको एउटा अंश यहाँलाई सुनाउँछु, पछि यसलाई यहाँहरू सबैले मन पराइदिनु होला भन्न चाहन्छु। जय होस्। हे बाध्यताले विदेश आएँ, छोराले भन्छ, पहिला आमा बाबाले आफ्नो पीडाहरू सुनाउनुहुन्छ, त्यसपछि छोराले भन्दैछ, हे बाध्यताले विदेश आएँ, रहरले त होइन, बाध्यताले विदेश आएँ, रहरले त होइन, जिउँदा भगवान बामाको, हे आमा हे बाबा, जिउँदा भगवान बामाको यति माया छैन, परदेशमा छु अहिले, के भनौँ खै मैले, परदेशमा छु अहिले, के भनौँ खै मैले, परदेशमा छु अहिले, के भनौँ खै मैले, परदेशमा छु अहिले, के भनौँ खै मैले।